तर तपाईहरुको सुझावको प्रकृति हेर्दाखेरि चाहिँ अलि इन्क्रिमेन्टल बढी देखेँ क्या मैले। यो दफामा यसो गर्नुपर्ने, पेनल्टीमा यति होइन यति गरे भए हुने भन्ने खालको। अब अलि ऱ्याडिकल खालको हैन, हामीले चाहेको जस्तो कस्टम्स एडमिनिस्ट्रेसन अहिले जुन हामीले अब त्यो ट्रेड फेसिलिटेसन अग्रिमेन्ट भयो, डब्ल्युसिओकै रिभाइज्ड क्योटो स्पिरिट त अर्कै छ नि त हैन। सिमलेस बोर्डर प्रोडक्सनको कुराहरू भयो, लागत कम होस् हैन, यसरी चाहिँ 10 ठाउँमा चार्न नपरोस् हैन। तजबिजी जो दिएका छौँ नि हामीले त्यसलाई मालदार अड्डा बनाएको छौँ जबरजस्ती हैन। अनि यस्तो होस्, यो वस्तु एचएस कोड अब 6 डिजिट, 8 डिजिट, 10 डिजिटकै फलानो वस्तु भन्दा त्यसमा कुनै एम्बिग्युइटी रहन भएन हैन। यो दुनियाँलाई थाहा छ। अब मैले यसको हरेकको एचएस कोड छ, यसको एचएस कोड छ, एचएस कोड छ, जति स्पेसिफिक भएर गरे पनि भयो हैन। अब कागजको प्रकृतिदेखि लिएर जति एकदमै मसिनो गरेर डिफाइन गर्दा पनि त्यसको कोड हुन्छ, त्यो कोडको यति शुल्क लाग्छ भन्सारमा हामीले यति चाहिँ अन्तशुल्क एक्साइज थप्छौँ, एक्साइजमा अर्को 13% भ्याट यति लाग्छ। अब मल्टी रेट भ्याटमा गयौँ भने त्यो पनि पछि सुधार गरौँला। भनेपछि ट्वाक्क इम्पोर्ट गर्ने मान्छेलाई लाग्ने कति हो भन्ने थाहा होस्, कसैलाई सोध्न जान नपरोस् हैन, कसैको निगाह पनि हुन नपरोस् हैन। अनि पैसा खुवाएर त्यो महसुलमा तलमाथि गर्ने त्यो स्पेस पनि हामी राख्न नपरोस् हैन। अनि त्यो वस्तु आइपुग्छ कलकत्ता हुँदै वा चाहिँ त्रिभुवन टिआइएमा हवाई जहाज मार्फत आइपुगोस्, त्यो किन्ने ल्याउने मान्छेलाई पनि एकदम प्रेडिक्टेबल क्या हैन। त्यो डिस्क्रिसनहरूलाई हामीले निर्मूलै गरौँ, एकदम प्रेडिक्टेबल बनाऊँ। तिर्नुपर्ने शुल्क पनि बकाइदा डिजिटल च्यानलबाट चाहिँ हैन सरकारले राज्यले तोकेको रेटहरू तिरौँ, ब्याङ्किङबाट ट्रान्सप्यारेन्सी होस्, कसले कुन वस्तु कुन आयतनमा निर्यात गर्दाखेरि के अरे आयात गर्दाखेरि कति तिर्यो भन्ने कुरा पछि जनताले पनि थाहा पाउने गरी पारदर्शी बनाऊ। अनि एउटा आइडियल सिनारियो क्या, आइडियल पर्फेक्ट कस्टम्स एडमिनिस्ट्रेसन कल्पना गरेर अनि त्यताबाट चाहिँ अब यो त अलि नेपाल हो मिल्दैन भन्छन् नि जहाँ जहिले पनि हैन, गरेर अनि कहाँसम्म चाहिँ कम्प्रोमाइज गर्ने खालको त्यो परिकल्पना तपाईँहरूले जुन मसिनोसित सुझाव दिनुभएको छ। अब तपाईँहरू साँच्चैकै विज्ञ हुनुहुन्छ हैन, यसमा भिज्नु भएको छ, देखिराख्नु भएको छ, तर यो भएकै ढड्डालाई अलिकति यहाँ सुधारौँ, अलिकति कसौँ यहाँ, यसले चाहिँ अलिकति उद्यो भन्ने खालको आयो क्या सुधार। यति भिज्या मान्छेहरूले त यो खारेजकै कुराहरू क्या, यो चाहिँ खारेज हो, यो अनावश्यक भइसक्यो, 70 वर्षदेखि चलिआएको प्रक्रिया अब आउटडेटेड भयो भन्नेतिर त्यो ऱ्याडिकल अल्टरनेटिभ चाहिँ दिने बेला भएन र तपाईँहरू जतिको बुझेका मान्छेहरूले हैन, यहीँ 10लाई 15, 17लाई 19 त्यस्तो खालको सुधार चाहिँ उपयोगी छ, तर त्यो ऱ्याडिकल अल्टरनेटिभ दिनुभयो भने हामीलाई सजिलो हुन्थ्यो। अब अहिले त झन् 2/3 सरकार छ हैन, यसो मन कमलो बनाएर ल झ्याप्प गरिदिइहालौँ न भनिदिई पो हाल्छ कि हैन, क्षमता छँदैछ, संविधानै फेर्ने चाहिँ ल्याकत भएको सरकार छ। सो त्यो त्यतातिर पो जानु पर्थ्यो नि त जस्तो मलाई लाग्छ। यसो तपाईँहरूको राय, तर otherwise I really appreciate it है, तपाईँहरूले जुन मसिनो ढङ्गले सुझाव दिनुभएको छ, तर थप अब हामीले हेर्ने गहिरिएर पढ्नुपर्ने हुन्छ। अनि त्यो अहिलेको मौजुदा प्रावधानसँग भिडाएर होइन हेरौँ। अब अलिअलि कुनै कुनै ठाउँमा वैकल्पिक रायहरू पनि हुन सक्छन्, सायद भन्सारका साथीहरूलाई पनि हामीले बोलाउँदै नै छौँ होइन, र दफावार छलफलमा यसलाई मसिनोसित रिफाइन गरौँला। तर यो ऱ्याडिकल अल्टरनेटिभमा किन जान सकेनौँ, जान किन सक्दैनौँ, त्यसबारे पनि तपाईँहरूको मलाई सुन्न मन लाग्यो। धन्यवाद।
भर्चुअल ट्रेडलाई चाहिँ समावेश गरेको छैन। अब बन्ने कुरामा यो भर्चुअल ट्रेड सम्बन्धी कुराहरूलाई एउटा विशेष व्यवस्था भइदियो भने त्यो राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। अर्को पूर्वादेश जुन अहिले नयाँ कन्सेप्टको रूपमा त आयो, पूर्वादेश अहिले मूल्य अभिवृद्धि कर ऐन र आयकर ऐनमा अन्तशुल्कमा पनि पूर्वादेशको व्यवस्था छ। तर त्यो पूर्वादेश के छ भन्दाखेरि जसले मागेको हो त्यसको हकमा मात्रै आकर्षित हुने, त्यसलाई नजिरको रूपमा मान्न नमिल्ने भन्ने व्याख्या छ। भनेको त्यस्तै व्यवस्था त्यो पूर्वादेश यदि कुनै एउटा विषयमा भएको छ र त्यही विषयसँग सम्बन्धित विषय हो भने त्यसलाई नजिरको रूपमा नै लिनुपर्ने भन्ने गरियो भने त्यसले पटक पटक व्यक्तिहरू चाहिँ पूर्वादेशको लागि त्यो नीति शाखामा जानुपर्ने झन्झटबाट मुक्त रहन्छ। मेरो र त्यो पहिला भइरहेको पूर्वादेशको कारोबारको प्रकृति एउटै छ भने त्यो पूर्वादेश मलाई पनि लागू हुनुपर्छ भन्ने त्यो व्यवस्था भइदियो भने अझ बढी सहज हुन्छ। अर्को यो मूल्याङ्कन समिति र पुनरावलोकन समितिले 30 दिनभित्र आफ्नो निर्णय गरिसक्नुपर्ने भन्ने व्यवस्था अहिलेको मौजुदा ऐनमा छ, तर त्यो 30 दिनभित्र हुँदैन। अब त्यो त्यहाँ लाग्ने समयको पनि प्रतिदिन 0.042% भनेको त्यो एभरेजमा 15% नै हुन्छ। 15% चाहिँ इन्ट्रेस्ट तिरेर व्यापारीहरूले बस्नुपर्ने अवस्था छ।
एउटा राज्यको निकायले समयभित्र, निर्धारित समयभित्र निर्णय नगरिदिएका कारणले गर्दा व्यवसायीले 15% जरिवाना तिर्नुपर्ने, इन्ट्रेस्टसहित तिर्नुपर्ने त्यो व्यवस्था छ। त्यसलाई चाहिँ कडाइका साथ लागू गर्ने एउटा व्यवस्था भइदियो भने त्यो अझ बढी सहज हुन्छ। अघि कुरा के आयो भने पुनरावलोकन समिति होस् अथवा पुनः यो मूल्याङ्कन समितिहरूले गरिसक्नुपर्ने निर्णय, जस्तो 60 दिनभित्र पुनरावलोकन गरिसक्नुपर्ने भन्ने व्यवस्थामा मूल्य अभिवृद्धि कर र आयकरमा चाहिँ के छ भने विभागले 60 दिनभित्र गरिदिएन भने सिधै राजस्व न्यायाधिकरणमा पुनरावेदन जान सक्ने भन्ने प्रावधान छ। राजस्व न्यायाधिकरणमा जाँदाखेरि हुन चाहिँ त्यहाँ विज्ञ बेन्च भनिन्छ, महालेखाको मान्छे, राजस्व अनुसन्धानको मान्छे, इभन न्याय क्षेत्रको उच्च अदालतको मर्यादा क्रममा यहाँ काठमाडौँमा हो भने चाहिँ दोस्रो मर्यादा क्रमको न्यायाधीशहरूको 3 जनाको समिति हुन्छ। त्यहाँ के प्रश्न खडा हुन्छ भन्दाखेरि तपाईँ 60 दिनभित्र त्यहाँ निर्णय नगरेको भनेर कानुनको व्यवस्था पक्रेर त यहाँ आउनुभयो, तर त्यो ठाउँ नै यस्तो ठाउँ हो जसले तपाईँलाई कर लगाएको मिल्यो कि मिलेन भनेर व्याख्या गर्ने ठाउँबाट तपाईँ एस्केप भएर यहाँ आउनुभयो। त्यसकारण अब त्यसकै ओपिनियन नआइकन हामीले के निर्णय गर्ने र भनेर उहाँहरू पनि त्यो स्केप हुनलाई बाटो खोजिरहने भएको हुनाले यो अघि हामीले यो अघि दाहाल सरले भन्नुभयो जस्तै हामी कानुनमा के पढ्छौँ भने आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्ने एउटा सिद्धान्त छ। कर अधिकृतले कर निर्धारण गर्ने अथवा भन्सार अधिकृतले भन्सार निर्धारण गर्ने, अनि उसले गरेको निर्धारण मिलेन भनेर ऊभन्दा उपल्लो तहको भन्सार अधिकृतकोमै जाने व्यवस्था चाहिँ आफ्नो मुद्दामा आफै न्यायाधीश भएको हो कि त्यहीँनिर एउटा सुधार गर्नुपर्ने हो कि, जस्तो ट्राइब्युनलमा भएको व्यवस्था चाहिँ हामीले कर अधिकृतले गरेको निर्णय उप नै सिधै ट्राइब्युनलमा आउन सकिने र त्यसमाथि एक तह पुनरावेदन गर्ने होला, त्यो अहिलेको सर्वोच्च अदालत होला अथवा प्रदेश स्तरको हामीले संरचना बनायौँ भने अहिलेकै हाइकोर्टमा जान सकिने भयो भने त्यसले मुद्दाको चाप पनि कम हुने र एक्सपर्ट ओपिनियन पनि आउने। अहिले हामीले तथ्याङ्कमा हेऱ्यो भने के देखिन्छ भने अधिकांश निर्णयहरू सर्वोच्चमा आएर दोहोऱ्याइ पाउमा आएर बदर भएका छन्। अब राजस्व न्यायाधिकरणको निर्णय अन्तिम हुन्छ, त्यसमा पुनरावेदन नलाग्ने व्यवस्था छ। अनि त्रुटि देखाएर दोहोऱ्याइ पाउमा आउँदाखेरि ती निर्णयहरू बदर भएका थुप्रै उदाहरणहरू छन्। भनेपछि त्रुटि त हुँदो रहेछ। त्यसकारण हामीले यो समय ग्याप बढाउनका लागि मात्रै हामीले यो तहगत संरचना बनायौँ कि कर अधिकृतले अघि पनि कुरा आयो, कर अधिकृतले गरेको निर्णय एक तह माथिको जो पदाधिकारी हुनुहुन्छ निर्णय गर्ने, पुनरावलोकन गर्ने, उहाँले उल्टी गरिदियो भने तलको मान्छे फ्रस्ट्रेट हुने, हामीले जति गरे नि के गर्ने माथिबाट उल्टाइदिइहाल्छ भन्ने। अनि सुरु सदर हुँदाखेरि करदाता के भन्ने भन्दाखेरि अब त्यो आफ्नो कर अधिकृतले गरेको निर्णय के को उल्टाउँछ, उही समयको मात्रै बर्बादी भन्ने। ती दुईटा कुरालाई यदि अभोइड गर्ने हो भने ट्राइब्युनल चाहिँ सिधै कर निर्धारण भइसकेपछि अथवा संशोधित कर निर्धारण भइसकेपछि नै ट्राइब्युनलमा जाने व्यवस्था गऱ्यौँ भने त्यसले समयको पनि बचत हुन्छ र एउटा एक्सपर्ट ओपिनियन पनि चाँडो आउँछ। र अर्को कुरा चाहिँ के छ भने यो पुनरावलोकनमा जाँदाखेरि यो विवादित कर तथा ऊ चाहिँ सबै जरिवाना सबै तिरेर जानुपर्ने, त्यसले न्यायमा कस्तो असर पर्यो भन्दाखेरि हामीले तिर्नुपर्ने कर, निर्धारित करहरू पनि तिरिसक्या, जरिवाना पनि तिरिसक्या, अनि न्याय दिनुपर्ने मान्छेले कताबाट स्केप हुन थाल्नुभयो भन्दाखेरि तपाईँले त पालना नै गरिसक्नुभयो त, तिरी त सक्नुभयो। अब यो राज्यले लिइसकेको कर चाहिँ फिर्ता गर्ने अथवा त्यसलाई हामीले मुद्दाबाट जित्छौँ अनि त्यस पछाडि फिर्ता आउँछ भन्ने कुरा चाहिँ यो सर्पले निलेको भ्याकुतो चाहिँ फेरि सकुशल फिर्ता गर्न सकिन्छ भने जस्तै भएको छ अहिले। किनभने त्यो कुनै पनि हालतमा त्यहाँबाट पैसा लिन सक्ने सम्भावना देखिँदैन र व्यापारीहरू त यति आजित हुनुहुन्छ कि त्यतातिर नजाँदै राम्रो छ। के हुन्छ भने यदि मूल्य अभिवृद्धि कर र आयकरमा चाहिँ निर्धारित कर रकमको 25% राखेर प्रशासकीय पुनरावलोकन हुन सक्छ, अनि थप 25% राखेर हामी राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न सक्छौँ भने भन्सार र अन्तशुल्कमा चाहिँ किन 100% राखेर मात्रै पुनरावलोकन गर्ने? त्यो व्यवस्था चाहिँ व्यवसायीहरूको हितमा भएन। यदि त्यो पनि वैज्ञानिक छैन, किन भन्दाखेरि मलाई अन्याय पर्यो भनेर मुद्दा गर्नुपर्ने पक्षले निर्धारित भएको कर तथा जरिवाना सम्पूर्ण रकम राखेर मुद्दा मात्रै मुद्दा गर्न पाउने कुरा चाहिँ यो न्यायको पक्षमा पनि भएन। कि त ब्याङ्क ग्यारेन्टी मार्फत, यो ब्याङ्क ग्यारेन्टी पनि लिँदैन, क्यासै राख्नुपर्छ सुरु अहिले प्रशासकीय पुनरावलोकन गर्दा भनेपछि ब्याङ्क ग्यारेन्टीबाट हामीले जाँच पास गर्न सक्ने व्यवस्था त्यही भन्सार ऐनमा पनि छ। तर त्यही ब्याङ्क ग्यारेन्टी राखेर त्यसको निर्णयलाई पुनरावलोकन गरियोस् भनेर जान पाउने अवस्था छैन भनेपछि त्यहाँ पनि यो नयाँ ऐनमा चाहिँ व्यवस्था हुनुपर्ने हो कि त्यतातिर पनि मान्यज्यूहरूले यो संशोधनको कुराहरूमा चाहिँ ध्यान पुर्याइदिनु भयो भने यो व्यवसायीहरूलाई चाहिँ राहत पुग्ने व्यवस्था हुन्थ्यो। र अर्को कुरा यो हार्मोनाइज कोडमा पटक पटक फेरबदल हुने अनि हार्मोनाइज कोडमा हामीले अपनाएको आसिकुडा जुन सिस्टम छ त्यसमा त फेरबदल गर्नुपर्ने कुनै जरुरी छैन। अनि हार्मोनाइज कोडको फेरबदलको कारणले गर्दा कहाँनिर गएर त्यसले असर गर्यो भन्दाखेरि यो पोस्ट क्लियरेन्स अडिट भनेर एकचोटि जाँचपास भइसकेको वस्तुहरूलाई पुनः शङ्का लागेमा जाँचपास गर्ने भन्ने अहिलेको भन्सार ऐनमा पनि त्यसको लागि छुट्टै कार्यालय स्थापना गर्ने भनेको छ। कार्यालय चाहिँ छैन, कोही पदाधिकारीलाई तोकेको भनेर शङ्का लागेको कुनै कार्गोहरूलाई अथवा कुनै वस्तुहरूलाई पोस्ट क्लियरेन्स अडिटमा राखिदिने। त्यो पनि कहिलेसम्म भन्दाखेरि पोस्ट क्लियरेन्स भइसकेको 4 वर्ष अवधिसम्म चाहिँ त्यसको पोस्ट क्लियरेन्स हुन सक्ने। भनेपछि व्यवसायीहरू जहिले पनि के त त्रासमा रहने भयो भन्दाखेरि मैले जाँचपास गरेर ल्याएर बिक्री वितरण गरिसकेको सामानमा पुनः फेरि यो भन्सारले चाहिँ पोस्ट क्लियरेन्स अडिट गर्न सक्छ र मैले त्यो लाइबिलिटी चाहिँ तिर्नुपर्छ भन्ने भयबाट अहिले पनि भयभीत छन्। अब केसम्म भइदियो भन्दाखेरि मूल्य अभिवृद्धि कर लाग्ने हो कि नलाग्ने हो त्यो वस्तुको आयातमा भन्ने दुविधा भयो मानिलिउँ एकछिनको लागि। अनि मूल्य अभिवृद्धि कर नलागिकन भन्सार जाँच पास भएर त्यो व्यवसायीले आफूले ल्याएको वस्तु चाहिँ मूल्य अभिवृद्धि कर नतिरेको वस्तुमा उसले पनि मूल्य अभिवृद्धि कर लगाउन पाउँदैन। उसले सेल्स गरिसक्यो, सेल्स गरिसकेपछि पोस्ट क्लियरेन्स अडिट भएर त्यो व्यवसायीलाई चाहिँ मूल्य अभिवृद्धि कर लगाइदियो। उसले के जवाफ दिन्छ भन्दाखेरि मलाई जाँचपास गर्दाखेरि ल्याएको सामान मैले डिक्लेयर गरेको हार्मोनाइज कोड जे हो त्यो अनुसार मैले सामान बिक्री वितरण गरिसकेँ, मैले त्यसमा मूल्य अभिवृद्धि कर पनि लगाएको छैन। अब मूल्य अभिवृद्धि करको प्रिन्सिपल के हो भन्दाखेरि अन्तिम युजर जो हो, एन्ड युजर जो हो, उपभोक्ता जो हो, त्यसले तिर्ने हो मूल्य अभिवृद्धि कर। त मैले तपाईँलाई मूल्य अभिवृद्धि कर पनि तपाईँले पनि मलाई लगाउनु भएन, मैले पनि बिक्री गरेको ग्राहकलाई लगाएको छैन भने अब मलाई निर्धारण भएको मूल्य अभिवृद्धि कर कसले तिर्छ? त्यसकारण यो मूल्य अभिवृद्धि कर वैज्ञानिक छैन, तपाईँले यो पोस्ट क्लियरेन्स अडिटमा लगाउनु भएको भनेर उसले पुनरावलोकन गर्यो भने त्यो विषय सुनवाई हुँदैन र ऊ हुसुदण्डमा पर्छ। अब यहाँनिर यदि त्यो मूल्य अभिवृद्धि कर लाग्ने नै व्यवस्था थियो अथवा त्यो लगाउनु पर्ने थियो र नलगाइकन छुटेको हो भने त्यसमा संलग्न पदाधिकारी चाहिँ उन्मुक्ति हुने, केवल व्यवसायीलाई मात्रै समात्ने, यो कुरा वैज्ञानिक भएन। यदि त्यो लगाउनु पर्ने कर नलगाइकन जाँच पास भएको छ भने राजस्व चुहावट ऐन आकर्षित हुने हो या यो सम्बन्धित भन्सार ऐनमा नै त्यस्ता पदाधिकारीलाई पनि दण्ड जरिवाना गर्न सक्ने व्यवस्था गरियो भने बल्ल त्यसबाट चाहिँ के हुन्थ्यो भन्दाखेरि समान स्तरको न्याय को व्यवस्था छ भन्ने कुराको प्रत्याभूति हुन्थ्यो। त्यो कुरा पनि छैन। अर्को, अहिले हामी कृषिमा सुधारको कुरा गर्छौँ, फेरि कृषि सुधार शुल्क भनेर भन्सार ऐनमा नयाँ नयाँ शुल्कहरूको व्यवस्था गरिरहेको छौँ। यो पनि वास्तवमा वैज्ञानिक छैन। यस्तो शुल्कहरूले जुन क्षेत्रलाई हामीले प्रायोरिटीका साथ अझ सुधार गर्न खोजिएको हो त्यो क्षेत्र चाहिँ सुधार हुँदैन। त्यसकारण यो कुराहरूमा पनि अलिकति वैज्ञानिकता भइदियो भने अझ बढी राम्रो हुन्छ। अर्को, करमाथि कर लगाउने व्यवस्था अहिले आएको जुन 81 को कुरा छ त्यसमा कर निर्धारण गर्दा के छ भन्दाखेरि जाँचपास गर्दा पहिला हार्मोनाइज कोडका आधारमा भन्सार महसुल कति हुने महसुल निर्धारण गर्ने, त्यसमा मूल्य अभिवृद्धि अन्तशुल्क लाग्ने रहेछ भने त्यस पछाडि अन्तशुल्क लाग्ने, अन्तशुल्क सहितको रकममा मूल्य अभिवृद्धि कर लगाउने भनेपछि त करमाथि कर भयो नि। त्यो भन्सार महसुल जति छ त्यसैको 13% भ्याट, त्यसैमा कति अन्तशुल्क लाग्ने हो त्यति नै अन्तशुल्क मात्रै लगाइदिँदा पनि के हुन्छ भन्दाखेरि व्यवसायीहरूलाई राहत हुन्छ। यहाँ त एउटा शुल्क पहिला निर्धारण गर्ने, त्यसमा अन्तशुल्क लगाउने, अन्तशुल्कमाथि फेरि भ्याट लगाउने, अझ अहिले त 100 र 500 भनेर भन्सार सेवा शुल्क भनेर पनि लगाउने। यो चाहिँ जबरजस्ती जसरी हुन्छ व्यवसायीबाट चाहिँ बढी कर असुल गर्ने भन्नेतिर यो लक्षित छ। अहिलेको यो जुन महसुल ऐन 81 आयो त्यो 81 मा को दफा 12 जस्तो लाग्छ मलाई, त्यो दफा 12 पनि वैज्ञानिक छैन। त्यसकारण यो करमाथि कर लगाउने जुन प्रावधान आएको छ यसलाई अहिले नयाँ बन्दै गरेको अथवा संशोधनमा आउन लागेको जुन ऊ छ भन्सार ऐन, त्यसले पनि एड्रेस गरोस् भन्ने मेरो सुझाव छ। बाँकी अरू केही कुरा आयो भने पछि राख्नेछु। हस्, धन्यवाद।
दफा 88 को 3 मा एउटा व्यवस्था राखिएको छ, वस्तुको पुनः जाँचपास गर्दा भन्सार कार्यालयबाट जाँचपास भएर आइसकेको वस्तु बाटोमा कुनै एजेन्सीले समातेर वस्तु जाँचपास गर्दा वस्तुको नाम, प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर वा परिमाण घोषणा गरे भन्दा फरक भएमा वस्तुको मूल्यको 500% जरिवाना लाग्ने भन्ने कानुनमा व्यवस्था राखिएको छ। जस्तो मानौँ कसैले 1 लाख रुपियाँको सामान लिएर आयो भने 10% भन्सार लाग्ने थियो, सामान छुटाएर लिएर आयो भने उसले बचाएको 10,000 रुपियाँ हो। तर हाम्रो कानुनले के भन्यो भने 500% भनेपछि 5 लाख रुपियाँ जरिवाना लाग्यो, नम्बर 1। दोस्रो, त्यसपछि हाम्रो अर्को राजस्व चुहावट ऐन पनि छ, यो सँगसँगै गर्दा त्यो बिर्सिनु हुँदैन। राजस्व चुहावट ऐनले के भन्छ भने अर्को कुनै कानुनले जरिवाना ब्याज लगाउँछ, जे शुल्क लगाउँछ भने त्यसलाई बिगो कायम गरेर त्यसमा त्यति नै जरिवाना गर्नुपर्छ भन्छ। भनेपछि यहाँ 500% भन्यो भने राजस्व अनुसन्धान विभागले समात्यो भने यो दफा अनुसार चाहिँ 1000% जरिवाना लाग्छ। सो त्यो जरिवाना हामी लगाउने नै सोचले यो दफा अगाडि बढाएको हो। यो पनि महसुलको 1000% होइन है, वस्तुको मूल्यको 1000% होइन, यो अवस्था सृजना हुन्छ। सो एकपल्ट कोही मान्छे प्राविधिक रूपमा मानवीय त्रुटिको कारणले या अरू कुनै कारणले नियोजित रूपमा गयो भने त ल ठिकै छ भनौँ, कसैको मानवीय त्रुटिको कारणले यो फरक पर्यो भने त्यो मान्छे जीवनमै व्यवसायमा फर्किन नसक्ने स्थितिको पेनाल्टी चाहिँ हामीले यहाँ कल्पना गरेका छौँ। सो यो के हो भनेर मैले अलिकति हाइलाइट मात्रै गर्न खोजेँ तपाईँहरूको सामु। अर्को एउटा दफा 21 र 22 मा विगतमा भएको व्यवस्थामा केही परिवर्तन गरिएको छ। त्यो परिवर्तन अलिकति न्यायोचित भएन कि भन्ने लाग्छ मलाई। जस्तो दुई खालको व्यवस्था छ हाम्रो भन्सार ऐनमा। एउटा बन्डेड वेयर हाउसको फेसिलिटी जसले पाउँछ, जसको चाहिँ रेगुलर बेसिसमा आयात निर्यातको सुविधा छ गर्छ, उसले चाहिँ बोन्डेड वेयर हाउस भन्छ। जस्तो कहीँबाट र मटेरियल विदेशबाट किनेर लिएर आउनु पर्यो, विदेशबाट कच्चा पदार्थ किनेर लिएर आयो भने उसले त्यसमा तिर्ने भन्सार चाहिँ क्यासमा तिर्नु पर्दैन, एउटा ब्याङ्क ग्यारेन्टी लगेर बुझाइदियो भने त्यो कच्चा पदार्थ नेपालमा लिएर आउनु पाउँछ। त्यसबाट यहाँ फिनिस्ड गुड्स बनाएर फेरि त्यो सामान विदेशमा निर्यात गर्न पाउँछ अनि निर्यात गरेपछि त्यो ब्याङ्क ग्यारेन्टी फुकुवा हुन्छ। यो हामीसँग विगतमा पनि भएको व्यवस्था, अहिले यो कानुनमा पनि प्रस्तावित व्यवस्था छ। तर त्यो ठुला व्यवसायी होइन, अलि साना व्यवसायी जसले रेगुलर बेसिसमा आयात निर्यातको काम गर्दैनन्, तर मलाई एक लट दुई लटमा चाहिँ यसरी निर्यात गर्छु म भनेर चाहिँ, जस्तो मानौँ कसैले सर्टको कपडा लिएर आयो, यहाँ कपडा सिलाएर म निर्यात गर्छु भन्यो भने त्यस्तो अवस्थामा चाहिँ उसले क्यास धरौटी राख्छ, किनभने उसले त ब्याङ्क ग्यारेन्टीको लागि त्यो इलिजिबल हुँदैन हो, त्यही भएर नगद धरौटी राखेर सामान लिएर आउँछ अनि यहाँ सामान बनाएर पठाउँछ। केही कारणले उसले पठाउन सकेन भने ब्याङ्क ग्यारेन्टीको केसमा चाहिँ, किनभने क्यास बुझाएको छैन, ब्याङ्क ग्यारेन्टी मात्र एउटा पेपर हो भनेकोले विगतमा पनि के थियो भने 15% जरिवाना सहित असुल उपर गर्ने भन्ने व्यवस्था थियो। यसपालि पनि त्यो व्यवस्था क्यारी गरिएछ, त्यो ठिक छ। तर नगद राखेको हकमा पनि 15% जरिवाना लिने भनेर चाहिँ राखियो, जसले कि पहिले नै नगद तिरिसक्यो एक वर्ष अगाडि, यहाँ ल्याएर सर्टको कपडा बनाएर म एक्सपोर्ट गर्छु भन्दै थियो, सर्ट बनाएर, तर सर्ट बनाउनलाई केही कारणले सकेर एक्सपोर्ट गर्न सकेन। नसक्यो भने चाहिँ उसलाई के गर्यो भने विगतमै जति तिर्नुपर्ने थियो कर चाहिँ धरौटी भनेर राखिएको थियो, लिएर आएको थियो, अनि उसले यहाँ ल्याएर बनायो, निर्यात गर्न सकेन। निर्यात गर्न नसकेको कारणले गर्दा उसलाई अर्को 15% जरिवाना लाग्यो। विगतमा यो जरिवाना थिएन। सो नगद र ब्याङ्क ग्यारेन्टीलाई चाहिँ फरक गरिनुपर्छ जरिवाना लाग्ने पार्टमा, किनभने नगद भनेको क्यासै ल्याएर बुझाउँछ, ब्याङ्क ग्यारेन्टी भनेको पेपर मात्रै हो होइन, त्यो एउटा ब्याङ्कले दिएको एउटा ग्यारेन्टी पेपर हो। सो दुईटालाई एउटै ट्रिटमेन्ट गरेर कानुनको दफा 21 र 22 मा यो व्यवस्था लेखिएछ। सो अलिकति यो दुईटा ब्यालेन्स भएन। यदि क्यासलाई 15% लिने हो भने ब्याङ्क ग्यारेन्टीलाई 25 बनाउन सकियो, या ब्याङ्क ग्यारेन्टीलाई 15 राख्ने हो भने क्यासलाई हटाउनु पर्ने हुन्छ होइन। यो दुईटालाई एउटै व्यवहार गर्न चाहिँ जस्टिफाई भएन। अर्को यहाँ अघि हामी इन्फर्मल उसमा पनि कुराकानी भयो, यो भन्सार एजेन्टको बारेमा पनि एउटा कानुनमा व्यवस्था राखियो। यो हिजो पनि यहाँ डिस्कस भएको थियो भनेर हामीले मिडियामा समाचार पढ्यौँ। यसमा विगतमा हिजो चाहिँ हामी जो छौँ तिनले चाहिँ लाइसेन्स पाउन सकेनौँ, पास गर्न सकेनौँ भनेर भने भन्ने पनि आएको छ। यसमा उहाँहरूको पनि केही कमजोरी होला, केही राज्यको कमजोरी पनि छ। कस्तो छ भने 63 सालमा जुन पुरानो भन्सार ऐनको व्यवस्था आयो, 64 साल वैशाखबाट लागू भयो, त्यो व्यवस्थामा चाहिँ पुराना जसले छन् तिनलाई लाइसेन्स दिने व्यवस्था गरियो र नयाँ भन्सार एजेन्टको लाइसेन्सको चाहिँ व्यवस्था गरियो, तर कहिले पनि लाइसेन्स खोलिएन। हेर्नुहोस्, अनि एकैपल्ट आएर 78-79 सालतिर आएर खोलेपछि त्यतिखेर काम गर्दै गरेका मान्छेको चाहिँ एउटा पढ्ने उमेर गइसक्यो भनेको लामो समय ग्याप भयो। त्यो ग्याप भएपछि उनको उमेर पनि गएकोले जाँच लेख्न सकेनन्, तिनले पास गर्न सकेनन्, के कारण भयो होला होइन। सो अहिलेको पनि भन्सार ऐनमा के व्यवस्था आयो भने इजाजत पत्र लिनुपर्नेछ विभागबाट भनियो, सक्यो। त्यहाँभन्दा बढी फर्दर खासै केही पनि व्यवस्था कानुनमा लेखिएन। हो, वर्षैपछि लाइसेन्स दिने हो भने वर्षमा एकपल्ट जाँच लिनुपर्नेछ। लोकसेवा मार्फत लिने हो भने विगतमा गरेको लोकसेवाको व्यवस्था हो, लोकसेवा मार्फत हो भने लोकसेवा मार्फत लेखौँ, होइन मागे जति सबैलाई दिने हो भने मागे जति क्वालिफिकेसन पुगेकालाई दिनेछ भनेर ऐनमै व्यवस्था गरौँ। इजी इन्ट्री इजी एक्जिट मोडलमा जाने हो भने आउने जति सबैले लिन्छन्, टिक्न सक्ने टिक्छन्, नसक्ने निक्लिन्छन् भनेर लाइसेन्सको व्यवसाय नै बन्द गर्ने हो भने ओपन गरौँ। तर यो पार्टको केही पनि गरिएको छैन र विगतकै व्यवस्थालाई क्यारी गरेको हो भने फेरि अर्को 10 वर्षपछि भन्सार विधेयक नयाँ आएर छलफल गर्नु पऱ्यो भने फेरि अर्को रुने मान्छेहरूको सङ्ख्या फेरि थपिन्छ होइन। किन भन्दाखेरि राज्यले खोल्दैन, हेर्नुहोस् होइन, यत्रो 20औं वर्षमा एकपल्ट खोल्यो, अब फेरि कहिले खोल्ने हो थाहा छैन, त्यो पनि 5-7 वटा मुद्दा परेर बल्ल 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 गरेर इक्जाम भएर लाइसेन्स पाएछ। सो यो चाहिँ भन्सार एजेन्टको केसमा चाहिँ कानुनमै स्पष्ट गरिदिनु पर्यो के गर्ने हो भन्ने कुरामा। अर्को एउटा प्रशासकीय पुनरावलोकनको व्यवस्था कानुनमा राखिएको छ।
के अरे भन्सार अधिकृतले कुनै अन्याय गर्यो आयात निर्यातकर्तालाई भने ऊ न्याय खोज्न कहाँ जाने त भन्दा यसमा दुई खालको व्यवस्था छ। कर भन्सार अधिकृतले गरेको व्यवस्थाको लागि सम्बन्धित भन्सार कार्यालयको प्रमुखमा जाने, अर्को भन्सार प्रमुखले गरेको निर्णय उप चाहिँ महानिर्देशककोमा आउने भन्छ। यो व्यवस्था आयकर ऐन, मूल्यवृद्धि कर ऐन, अन्तशुल्क ऐनमा अलरेडी आएको व्यवस्था र फेल भएको व्यवस्था हो। यो कसरी हो भने यो संरचनाले काम गरेन। कसरी भने अघि मैले पूर्वादेशमा जस्तो इक्जाम्पल दिएँ, यहाँ पनि त्यही हो। उजुरी गर्यो, यस्तो भयो, म माथि अन्याय भयो भन्यो, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट हो भने त करदाता पनि मुद्दामा जाँदैन, जुन क्लियर छ म हारिहाल्छु भन्छ, जाँदैन। जुन ठाउँमा ग्रे एरिया छ, जुन ठाउँमा कानुनको व्याख्या गर्नुपर्ने हुन्छ, अब गइसकेपछि प्रशासकीय पुनर्वलोकनको लागि डिजी हुन्छन्, सहसचिव स्तरको कर्मचारी हुन्छन्। अब उसले करदाता ठिक भनिदियो भने फेरि भोलि ओभरसाइट एजेन्सीले किन ठिक भनिस्, राजस्व यति गुमो भन्ने प्रश्न त्यहाँ आयो फेरि। अब बेठिक भन्यो भने करदाताले जिन्दगीमा कहिले न्याय नपाउने भयो, हेर्नुहोस् होइन। र यस्ता मुद्दाहरू आन्तरिक राजस्व विभागमा लगभग हजारवटाको सङ्ख्यामा आज पनि पेन्डिङ भएर बसेको छ, निर्णय भएको छैन। किन भन्दाखेरि निर्णय नै भएको, यो निर्णय गर्यो भने त्यसको पनि जवाफदेहिता रहन्छ, हेर्नुहोस् होइन। सो कि निर्णय गर्ने अधिकारीलाई न्यायिक निर्णय हो भनेर प्रोटेक्सन गर्नु पर्यो, कि त्यहाँबाट अधिकार झिकेर अर्को कुनै एजेन्सीमा दिनु पर्यो जहाँ कि त्यो न्यायिक किसिमको अधिकारलाई चाहिँ उसलाई इस्टाब्लिस गर्न सकियोस्। यो अहिलेको एजेन्सीबाट, अहिलेको संरचना जुन प्रस्तावित संरचनाबाट करदाताले न्याय चाहिँ पाउँदैन होइन। यो किनभने हामीले सिस्टमै त्यस्तै खालको डेभलप गरेका छौँ, नम्बर एक। नम्बर दुई, यहाँ के गरियो भने लाग्ने महसुल र जरिवाना तिरेपछि मात्रै तिमीले चाहिँ
त्यो आशंका भएन त अनि कसले चाहिँ त्यसलाई अगाडि बढाउने त? महानिर्देशकले गर्ने निर्णयलाई होइन अब प्रभावित हुने हिसाबले गर्ने हो।
मान्यज्यू, हाम्रो
प्रश्न अलिकति सोधिहालेँ मैले,
होइन,
म त्यसको पनि एन्सर गर्छु,
प्रश्न भन्न खोजेँ।
बिचमा गर्दा उहाँको टुट्छ फेरि चाहिँ, त्यो नगर्नु।
आशंका भन्दा पनि के प्रोटेक्सन गर्नु पर्यो। प्रोटेक्सन गर्यो भने पनि भ्यालिड, किनभने उसले मलाई अब यो कारणले चाहिँ ओभरसाइट एजेन्सीले गर्दैन भनेर उसले निर्णय गर्न सक्छ। ओके, त्यो एउटा पार्ट रह्यो। अर्को चाहिँ प्रशासकीय पुनरावलोकन गर्न जानको लागि 60 दिनभित्रमा महानिर्देशकले निर्णय गर्नुपर्छ भनेर यो अहिलेको हाम्रो विधेयकमा छ। त्यो निर्णय नगरेमा के हुने भन्ने व्यवस्था कानुनमा छैन। अनि त्यही भएपछि आयकर ऐन मूल्यवृद्धि कर ऐनमा पनि 60 दिनभित्र निर्णय गर्नुपर्छ भनेर लेखिएछ। वर्षौँदेखि मुद्दा अड्केर बसेका छन्, 5 वर्ष 6 वर्षका पनि मुद्दा भेट्नुहुन्छ तपाईँहरूले, त्यो कहिले पनि निर्णय भएको छैन। सो त्यो अड्केर बसिरहेको छ, जाम भएर बसिरहेको छ होइन। अनि अर्को चाहिँ अब विराटनगरमा करदाता अन्यायमा पर्छ, महानिर्देशक भनेको काठमाडौँमा मात्रै छ, न्याय खोज्न सबै करदाता देशभरिबाट काठमाडौँ आउनुपर्छ। यो खालको हामी सङ्घीय संरचनामा छौँ। यो हामीले अहिले प्रस्ताव गरेको मोडल यही हो भने चाहिँ यहाँ भन्सार विभाग त्रिपुरेश्वर आएर मुद्दा दर्ता गर्नुपर्छ। अरू काहीँ पनि एजेन्सीमा यो हाम्रो प्रस्तावित व्यवस्थामा यो सुविधा छैन। अर्को यो भन्सार महसुल ऐन भनेर यो अस्ति जेठ 15 मा विधेयक सँगसँगै आर्थिक विधेयकसँग जोडेर छुट्टै एउटा दफै पास भयो। यसमा त मैले एउटा अनलाइन खबरमा एउटा इन्टरभ्यू पनि दिएको थिएँ, यो पार्लियामेन्टको अधिकार चाहिँ राज्यले हनन गर्यो भनेर त मेरो एउटा इन्टरभ्यू पनि छ, अहिले पनि हेर्नुहुन्छ। अब हाम्रो मान्यज्यूहरूले खासै प्रश्न उठाएको चाहिँ देखिनँ मैले, तर मलाई त्यसमा चाहिँ चित्त दुखेको छ। तपाईँहरूले पनि प्रश्न उठाउँ। सार्वभौम सत्ता सम्पन्न संसदले गर्नुपर्ने एउटा ऐन, छलफल गरेर पास हुनुपर्ने ऐन चाहिँ आर्थिक विधेयकको एउटा अङ्ग जस्तो बनाएर चाहिँ एउटा नयाँ ऐन है त्यो, यो कुनै छुट्टै जोडिएको ऐन होइन, संशोधन होइन, नयाँ फ्रेस ऐनलाई चाहिँ हामीले पारित गऱ्यौँ त्यहाँबाट ताली पिटेर होइन। सो त्यो कानुन बन्दै गर्दा आजको जुन भन्सार विधेयक छ, यो विधेयकका केही धेरैवटा दफाहरू त्यही ऐनमा अस्ति आइसकेको छ। अब आजको डेटमा हेर्ने हो भने त्यो ऐनमा पनि त्यही दफा छ, यो ऐनमा पनि त्यही दफा छ। कुन दफा हटाउने, यता हटाउने कि उता हटाउने हो? एउटै दफालाई दुई दुईतिर राखेर त चल्दैन होला। जस्तो म उदाहरण दिन्छु, निकासी भएका वस्तु पुनः पैठारी गर्न सकिने र सोमा महसुल लाग्ने उता पनि छ यता पनि छ। बैंक जमानतमा पैठारी गर्न सकिने व्यवस्था उता पनि छ यता पनि छ। नगद धरोटीमा पैठारी गर्न सकिने व्यवस्था उता र यता त बाजिएको छ। अझ उता त्यो अघि मैले भने जस्तो पेनाल्टी लाग्ने व्यवस्था छैन, यहाँ त पेनाल्टी लाग्ने व्यवस्था सहित आएको छ भने चाहिँ एउटै दफा दुईतिर बाजिएर पनि आइपुगेको छ। त्यस्तै पैठारी भएका वस्तुको भन्सार मूल्य निर्धारण र महसुल गणना व्यवस्था उता र यता दुईतिरै परेको छ। भनेपछि यी व्यवस्थाहरू कुन कुन हटाउने हो, यता राख्ने हो कि उता राख्ने हो? यो संशोधनको व्यवस्था उता खारेज गर्ने हो भने यहाँ हामीले संशोधनमा त्यो दफाहरू खारेज गर्नु पर्यो, अन्यथा यो व्यवस्था पनि यहाँ दुईतिर दोहोरो पर्दाखेरि यसले अप्ठ्यारो पर्ने स्थिति देखिएको छ। त्यस्तै आज भन्सार विभाग छ हाम्रो, भन्सार विभागका विभिन्न इन्टरनेसनल एसोसिएसनहरू छन्। त्यस्तै जस्तो अहिले पनि हामीसँग इन्डिया र नेपाल बिचमा इन्डियाबाट इस्यु भएको GST bill चाहिँ हाम्रो भन्सार अधिकारीहरूले चेक गर्न सक्छ, त्यो सही हो होइन भनेर त्यो अथोरिटी पाएछ, सूचना आदान प्रदानका हकहरू छन्। यस्तो खालको अधिकार हामीले भन्सार विभागलाई यो ऐनमा काहीँ पनि दिएनौँ।
सूचना आदान प्रदानका कुराहरू होला, उतापट्टि चोरी पैठारी गरेर यतापट्टि आएकोलाई यसलाई समातेर उता सहयोग गर्ने होला, उताबाट यताबाट उता सहयोग गर्ने होला। जुन सूचना आदान प्रदानबाट सहयोगको पार्ट हुन्छ, यो सहयोगको पार्टको लागि चाहिँ अधिकार भन्सार विभागलाई चाहिँ ऐन मार्फत दिएको छैन। र समरीमा भन्दा ऐन लेख्न अलिकति अल्छी पनि गरिएछ, हेर्नुहोस् अलिक कडा भाषा भयो होला। 124वटा प्रत्यायोजित व्यवस्था छ। ऐन भनेको यति धेरै प्रत्यायोजित व्यवस्था गरेर चाहिँ ऐन बनाएर त त्यो उही अधिकार चाहिँ उही सबै भए जति एकमुष्ट हामीले ह्यान्डओभर गरे जस्तो देखिन्छ। हरेक दफालाई हेर्नुहुन्छ भने प्रत्यायोजित व्यवस्था छ, जस्तो पूर्वादेशको व्यवस्था जुन करदाताको अधिकार भन्यो त्यो सम्पूर्ण व्यवस्था लगेर उतै जिम्मा लगाइएको छ। अनि यी लगायतका हरेक व्यवस्थाहरूमा काहीँ न काहीँ लगेर हेर्नुहुन्छ भने जस्तो प्रत्यक्ष प्रबलनको व्यवस्था जुन करदाताले न्याय पाउने व्यवस्था छ, त्यो व्यवस्थाको पनि अधिकार प्रत्यायोजन गरेर नियमावलीमै पठाइएको छ। सो 124वटा प्रत्यायोजित व्यवस्थाहरू छन्। यसरी हेर्दाखेरि जस्तो एउटा उदाहरण दिन्छु म, असुल गर्ने भन्सार महसुलको न्यूनतम सीमा तोकी सो सीमाभन्दा कम महसुल असुल नगर्ने व्यवस्था गर्ने, छुट दिने भन्ने छ। छुट दिने अधिकार पनि हामीले लगेर नियमावलीमै हाल्न दियौँ होइन। भनेपछि त्यो वास्तवमा यस्तो छुटहरू त पार्लियामेन्ट जस्तो अहिले पनि अर्थ मन्त्रालयले छुट दियो भने राजपत्रमा प्रकाशित गरेर लगतै बसेको अधिवेशनमा लगेर सरकारले पेस गर्नुपर्छ जानकारीको लागि पार्लियामेन्टमा भन्नेसम्म व्यवस्था छ। तर छुट दिने व्यवस्था हामीले नियमावलीमै राख्नलाई अधिकार प्रत्यायोजन गरेका छौँ। त्यस्तै उद्योगले सङ्कलन गर्ने या परित्याग विदेशी परिवर्त विदेशी मुद्रा दर स्थिरै समीक्षा गर्ने प्रयोजनका लागि कच्चा पदार्थ ब्याङ्क न्यूनतम पैठारी गर्न दिइने सुविधा र पालन गर्नुपर्ने शर्तहरू भनेको छ। यी शर्तहरू तोक्ने अधिकार पनि हामीले नियमावलीमै दिएका छौँ। सो पूर्वादेश सम्बन्धी व्यवस्था पनि नियमावलीमै पठाइदिएका छौँ। सो अत्याधिक प्रत्यायोजित भएको छ व्यवस्थाहरू, यसले चाहिँ राज्यलाई नै अधिकार चाहिँ ह्यान्डओभर गरे जस्तो देखिन्छ। यो ऐनबाट नयाँ चिज जुन आउनुपर्ने, जुन प्रोटेक्सन गर्नुपर्ने हो, त्यो प्रोटेक्सनको पार्ट चाहिँ अलिकति कम छ। यो सुधार गर्नुपर्ने विकल्प है, यसलाई नराम्रो नभनौँ, यसलाई सुधार गर्ने विकल्प भनौँ। यसलाई सुधार गर्न सकियो भने अझ राम्रो बन्न सक्छ जस्तो लाग्छ मलाई। हस्, thank you.
Transit cargo भनेको चाहिँ एउटा देशबाट हाम्रो पोर्ट प्रयोग गरेर अर्को देश जान्छ भनेदेखि चाहिँ त्यो ट्रान्जिट कार्गो भएर गयो। कुनै पनि माध्यमबाट, हवाईबाट, जमिनबाट या समुद्रबाट। हामी कहाँ समुद्र छैन, जमिन छ र हवाई छ हाम्रो। र अर्को ट्रान्ससिपमेन्ट भनेको चाहिँ अघि उहाँले पनि भन्नुभयो, हाम्रो चाहिँ शेषजीले पनि भन्नुभयो, ट्रान्ससिपमेन्ट भनेको के छ भने हामी कहाँ चाहिँ प्रशस्त म्यान पावर भएकोले गर्दाखेरि चाहिँ यहाँ उद्योग धन्दाहरू, साना साना उद्योग धन्दाहरूको अलिकति प्रचुर मात्रामा चाहिँ सम्भावना रहेको छ। त्यो चाइनामा टेक्सटाइल प्रोडक्ट हुन्छ, त्यहाँको लेबर कस्ट हाई भयो भनेदेखि चाहिँ नेपालमा चाहिँ लेबर कस्ट लो भयो भनेदेखि नेपालमा चाहिँ उसले लेबर हायर गरेर चाहिँ चाइनाको टेक्सटाइल लिएर चाहिँ नेपालमा चाहिँ अर्को एउटा सामान म्यानुफ्याक्चर गरेर चाहिँ अर्को डेस्टिनेसनमा फेरि पठाउँछ या चाइनाले पनि फिर्ता लिएर जान्छ। त्यो ट्रान्ससिपमेन्ट हो, होइन? अब यी कुराहरू चाहिँ हामी कहाँ भन्सारमा व्यवस्था छैन, भन्सार ऐनमा व्यवस्था छैन। भन्सार ऐन, भन्सार नियमावलीमा एउटा व्यवस्था छ, अलिकति नियमावली व्यवस्था 63, नियमावलीको 63मा व्यवस्था भएको के छ भनेदेखि चाहिँ ट्रान्जिट चाहिँ भने चाहिँ नेपालको मार्ग भएर जाने भन्नेसम्म चाहिँ उल्लेख गरेको छ। त्यसमा के लेखिदिएको छ भन्दाखेरि चाहिँ कन्टेनर लेखेको छ, कन्टेनर मात्रै क्या। अब यहाँ ट्रान्सपोर्टको माध्यम के के हो त भन्दाखेरि चाहिँ 3 थरी ट्रान्सपोर्ट मैले अघि भनिहालेँ। अहिलेको हिसाबले 4 थरी हुन्छ। एउटा चाहिँ नि बाई एयर हो, एउटा बाई सी हो, अर्को बाई ल्यान्ड हो, चलचल्तीमा भएको। अर्को चाहिँ चौथो चाहिँ के हो त भन्दाखेरि चाहिँ बाई इन्टरनेट, अदृश्य। अब अहिले चाहिँ चार थरी ट्रान्सपोर्ट हुन्छ अहिले। तीमध्येमा चाहिँ by air, by sea, by ल्यान्डको कुरा चाहिँ नि यसमा हामीले गर्न खोजेको ट्रान्जिट कार्गोमा चाहिँ। हामी कहाँ बाई ल्यान्डको कुरा अब बिआरआइसिआरको कुरा आइरहेको छ, त्यसले गर्दाखेरि यो पनि भोलि सम्भावना रहला, रोड राम्रो बन्यो भनेदेखि होला। अब बाई एयरको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ हामी कहाँ दैनिक अहिलेसम्मको डाटामा 50वटा जहाज रेगुलर नेपालमा आउँछ, विदेशी जहाज नेपालमा आउँछ, 50वटा जहाज नेपालबाट बाहिर जान्छ। हामी कहाँ आउने कार्गो के अरे जहाजको कार्गो क्यापासिटी कति हो त भन्दाखेरि पर डे 500 केजी, 500 टन, 500 टन हो। हामीसँग कार्गो कति आउँछ त भन्दा 10 टन आउँछ जम्मा, 10 टन आउँछ, 2 टन जान्छ। हाम्रो क्षमता त्यति नै हो बाई एयरको। यसलाई फुलफिल गर्न, व्यावसायिकरण गर्न र भन्सारलाई चाहिँ भन्सार महसुल वृद्धि गर्नलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ ट्रान्जिट कार्गोको व्यवस्थापन भन्सार ऐनमा उल्लेख गर्नु पर्यो र यसको चाहिँ नि कार्यविधि पनि भन्सारले बनाउनु जरुरी छ, कुन माध्यमबाट जाने भने। किन यसमा केही कुराहरू के छ भन्दाखेरि चाहिँ अब हामीले ट्रान्जिट कार्गोको मात्रै कुरा गर्दा भएन। अब यसमा केही साइटिस लले नदिएका कुराहरू जस्तो नेपालमा चाहिने गाई गोरुको मासुहरू आदान प्रदान गर्न पाइँदैन भन्ने छ। हिजो मात्रै समाचारमा आएको छ, एउटा चाहिँ त्यो रक्तचन्दनको कुरा आएको छ। ती साइटिस ल अन्तर्गत परेका सामानहरू चाहिँ आउने यो नेपालको माध्यमबाट जान मिल्ने कि नमिल्ने भन्ने कुराहरू छ। त्यस्तो कार्गो अन्तर्गत डेन्जरस गुड्स अन्तर्गत पर्ने एक्सप्लोसिभहरू, हात हतियारहरू यो हाम्रो देशबाट जानु पाउने कि नपाउने भन्ने कुराहरू छ। यी कुराहरूमा चाहिँ ध्यान राखेर चाहिँ ट्रान्जिट कार्गोको सम्बन्धी चाहिँ थप व्यवस्थापन होस्, व्यवस्था होस् भन्ने पहिलो सुझाव रह्यो मेरो। अर्को भयो कन्सोलिडेटरको कुरा आयो। यो कन्सोलिडेटर भनेको चाहिँ नि कस्तो हो भन्दाखेरि चाहिँ एउटा बल्क कार्गोमा चाहिँ हजारौँ स्मल कार्गोहरू हुन्छन्, त्यसलाई कन्सोलिडेटर भन्छ। त्यो अब हामी कहाँ अभ्यासमा छ, हल्का अभ्यासमा चाहिँ छ, तर ऐनले त्यसलाई व्यवस्था गर्न सकेको अवस्था देखिँदैन। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यी ट्रान्जिटमा पनि यो कुरा ट्रान्जिटमा पनि लागु हुन्छ र जनरल कार्गोहरूमा पनि लागु हुने कुराहरू हो। यी बल्क कार्गो कस्तो हुन्छ भने भारतबाट नेपालमा बल्क कार्गो आयो, बल्क कार्गो आयो भनेपछि चाहिँ त्यसमा के के सामान, कहाँको सामान हुन्छ भन्दाखेरि चाहिँ संसारभरि अन्य 10 वटा मुलुकको सामान हुन्छ, त्यो कन्सोलिडेटर हो। त्यो नेपालको सामान चाहिँ नेपालमा रहने हो, बाँकी सामान फेरि जहाँ जानु पनि जान्छ। भारतबाट आएको सामान छ भने कोही चाइना जान्छ, कोही मङ्गोलिया जान्छ, कोही भुटान जान्छ, कोही बङ्गलादेश जान्छ, अन्य विभिन्न मुलुकमा जान्छ भने त्यो चाहिँ कन्सोलिडेटर सिस्टम हो। अब यो कन्सोलिडेटरको र यो ट्रान्जिटको विषयमा हामीले नेपालले पक्ष राष्ट्र भएर 1997मा होइन, आजभन्दा लगभग 30 वर्ष अगाडि नै हामीले चाहिँ त्यसमा चाहिँ हस्ताक्षर गरेर आएको छौँ। र त्यसलाई चाहिँ खालि हामीले चाहिँ नि डोमेस्टिकेसन गर्न मात्रै बाँकी रहेको कुरा थियो। अब त्यसलाई डोमेस्टिकेसन गरेर चाहिँ यसलाई चाहिँ नि सबैभन्दा पहिला चाहिँ प्राथमिकतामा राखेर चाहिँ यी दुईवटा चाहिँ ट्रान्जिट कार्गो कन्सोलिडेटरलाई चाहिँ भन्सार ऐनमा व्यवस्था होस्, जसले गर्दाखेरि चाहिँ रोजगारी वृद्धि हुने र चाहिँ नि नेपालको चाहिँ नि आर्थिक उन्नति वृद्धि हुने र भन्सारलाई पनि सहजीकरण हुने कुरा यो दुई पहिलो कुराहरू भयो। अब अन्य कुराहरू भनेको मौजुदा कानुनमा के कुराहरू चाहिँ हामीलाई अभाव देखिन्छ भन्ने कुराहरू। अब कार्गो भनेको छ हामीलाई, कुरियर भनेको छ हामीलाई, यसको व्याख्या काहीँ पनि छैन, त्यो व्याख्या ऐनले गर्नुपर्छ। र कार्गो कस्तो किसिमको कार्गो हो त त्यो, होइन, हवाईजहाजबाट जाने कार्गो हो कि जमिनबाट जाने कार्गो हो कि सीबाट जाने हो कि अथवा मल्टिमोडल कार्गो हो। मल्टिमोडल भनेको कस्तो किसिमको कार्गो हो भन्नुहुन्छ भने जमिनबाट जाने फेरि अर्को पोर्टमा पुग्यो, आकाशबाट जाने फेरि अर्को पोर्टमा पुग्यो, या जमिनमा जाने या समुद्रबाट जाने, सीबाट जाने, मल्टिमोडल सिस्टम। यो मल्टिमोडल सिस्टम हामीले नेपालमा चाहिँ अहिलेसम्म लागू गरेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि यो मल्टिमोडल कार्गो सम्बन्धी व्यवस्था पनि भन्सार ऐनमा व्यवस्था हो भनेदेखि चाहिँ यसले चाहिँ कार्गोमा सहजीकरण गर्छ। र कार्गो र कुरियरमा चाहिँ अब कति केजी कस्तो चिजलाई कार्गो भन्ने, कस्तोलाई चाहिँ कुरियर भन्ने, कस्तोलाई पार्सल भन्ने व्यवस्था चाहिँ हामी कहाँ चाहिँ स्पष्ट कानुनले व्याख्या गरेको अवस्था छैन। तर प्र्याक्टिसमा के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ प्र्याक्टिसमा चाहिँ 45 केजीसम्म हो भनेदेखि त्यसलाई कार्गो मानिदिउँ र 45 केजीभन्दा मुनि छ भने कुरियर मानिदिउँ भन्ने मान्ने मात्रै कुराहरू होइन। अब यो कार्गो र कुरियरमा लाग्ने भन्सार महसुल फेरि फरक हुन जान्छ, फेरि फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि चाहिँ कार्गो भनेको चाहिँ कमर्सियल प्रयोजनको लागि भयो, व्यापारिक प्रयोजनको लागि भयो भनेदेखि कुरियर भनेको चाहिँ पर्सनल इफेक्ट सामानको कुरा भयो। यो झिटीगुन्डा अन्तर पर्छ यो चाहिँ। अब यस्तो झिटीगुन्डाको व्यवस्था चाहिँ हामीले भन्सारमा गरेको छौँ। अब हामी कहाँ लगभग अब कति छ राज्यको डाटामा कति छ, 30-35 लाख मान्छे विदेशमा काम गर्छ होला, मजदुरको रूपमा काम गर्छन् होला। अब उनीहरूले ल्याउने सामानमा लाग्ने महसुल र चाहिँ न्यु रोडको व्यापारीले ल्याउने सामानको महसुलमा एकरूपता छैन। यो फरक हुनुपर्छ। फरक किन हुनुपर्छ भन्दाखेरि चाहिँ मजदुरले ल्याउने सामान भनेको पर्सनल इफेक्ट हो, व्यक्तिगत प्रयोजनको लागि सामान ल्याउने सामान हो। त्यसलाई चाहिँ छुट्टै प्रावधान बनाएर चाहिँ नि त्यसलाई चाहिँ नि त्यो झिटीगुन्टालाई चाहिँ नि जिरो ब्यालेन्समा, संसारभरि जिरो छ भनेदेखि हामीले पनि त्यसलाई चाहिँ नि जिरो ब्यालेन्समा चाहिँ जिरो भन्सारको सिस्टममा चाहिँ लानुपर्छ भन्ने अर्को सुझाव भयो। अनि अर्को कुरा भन्सार एजेन्टको कुरा आयो। यो भन्सार एजेन्ट चाहिँ धेरै पहिलादेखि विवादमा रहेको विषय हो यो। भन्सार एजेन्टलाई जाँच दिने प्रक्रिया अहिले भन्सार ऐनमा व्यवस्था गरेको छ र भन्सार विभागले इक्जाम लिने गर्छ। त्यसमा के भनेको छ, योग्यताको कुरा त्यसमा के लेखेको छ भन्दाखेरि चाहिँ ब्याचलर पास भन्नेसम्म लेखेको छ। अब ब्याचलर पास मात्रै गरेको मान्छे भन्सार एजेन्ट भएर उसले भन्सार सम्बन्धी काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। भन्सार एजेन्ट कसलाई दिने भन्दाखेरि चाहिँ अब एसियन प्र्याक्टिस अथवा चाहिँ युरोपियन प्र्याक्टिस, अमेरिकन प्र्याक्टिस हेर्दा भन्सार एजेन्ट कसले पाउँछ भन्दाखेरि चाहिँ जो मान्छेले चाहिँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धी काम गर्छ, उसँग त्यो खालको अनुमति छ, लाइसेन्स छ अथवा भनेदेखि त्यो खालको काम गर्छ उसले चाहिँ त्यो चाहिँ पाउँछ। त्यो निश्चित प्रावधान तोकेको छ त्यहाँ। अब धरोटी राख्नुपर्ने या राख्नु नपर्ने भन्ने देश अनुसार फरक फरक, डोमेस्टिक ल अनुसार फरक फरक भएको हुनाले गर्दाखेरि त्यो प्राप्त गरिसके पछाडि उसले चाहिँ जसले पनि पाउने भयो त्यो। अब यहाँ त के गरियो भन्दाखेरि यो कानुनले यसलाई सिन्डिकेट गरिदियो, परीक्षा दिने प्रणालीले यसलाई सिन्डिकेट गरिदियो। त्यसो भन्दाखेरि परीक्षा पास नभएको मान्छेले त कार्गो सम्बन्धी काम गर्नै पाएन।
जो मान्छेसँग चाहिँ कार्गो सम्बन्धी बिजनेस छ उसले चाहिँ लाइसेन्स पाएन। अनि जो मान्छेसँग कार्गो सम्बन्धी नलेजै छैन, कामै छैन, उसँग चाहिँ व्यापारै छैन भनेदेखि उसले चाहिँ लाइसेन्स पायो। त्यसो भन्दाखेरि जो मान्छे यो ट्रेड सम्बन्धी काम गर्छ भनेदेखि उसलाई चाहिँ नि अनिवार्य रूपमा चाहिँ भन्सार एजेन्ट दिएको लाइसेन्स दिनुपर्छ बिना परीक्षा। र यसमा चाहिँ के भन्दाखेरि चाहिँ अरू कुरा के छ भने यो कार्गो सम्बन्धी चाहिँ हामी कहाँ त्यो व्यवस्था गरेको छैन, त्यो भन्सार ऐनमै व्यवस्था छ प्रायः संसारभरि यो कानुनहरूमा चाहिँ। मैले कार्गो सम्बन्धी अनुमति लिन्छु भनेदेखि चाहिँ म कुन बेसमा काम गर्छु भन्ने हुनुपर्छ, त्यसको पनि निर्धारण गरेको हुन्छ, राज्यले निर्धारण गरेको हुन्छ। म मल्टिमोडल बेसमा काम गर्छु भने पछाडि उसलाई लिने शुल्क फरक हुन्छ, महँगो हुन्छ होइन। म लोकल गर्छु भने पछाडि अलिकति कम हुन्छ, अथवा चाहिँ म चाहिँ एयर बेसमा मात्रै गर्छु, सी बेसमा मात्रै गर्छु भन्छ भनेदेखि उसको त्यही अनुसारको हुन्छ भने चाहिँ मैले पाउने लाइसेन्स चाहिँ बाई एयर हो कि बाई सिप हो कि बाई ल्यान्ड हो या मल्टिमोडल हो, त्यो कुरा चाहिँ नि ऐनले नै खोलिदिनु पर्ने हुन्छ। त्यसो भन्दाखेरि चाहिँ नि यो कार्गो सम्बन्धी व्यवस्था पनि यो हो भन्ने कुरा हुन्छ। र यो कार्गो सम्बन्धी अनुमति कसले दिने त भन्दाखेरि अहिले हामी कहाँ प्र्याक्टिस के छ भने खालि कम्पनी रजिस्ट्रारमा कार्यालयमा गएर दर्ता गर्ने, त्यति भइ सकियो हाम्रो। अब त्यो कम्पनीको प्रमाणपत्रमा के लेखेको छ भन्दाखेरि चाहिँ कम्पनीले दिएको प्रमाणपत्र मात्रै सम्पूर्ण होइन भनेर भनेको छ। यो कार्गो सम्बन्धी अनुमति दिने अधिकार कसलाई छ भन्दाखेरि चाहिँ कि चाहिँ नि बाई एयर हो भनेदेखि सम्बन्धित देशको सिभिल एभिएसनलाई हुन्छ, अब बाई ल्यान्ड सी हो भनेदेखि चाहिँ सम्बन्धित देशको चाहिँ कस्टम डिपार्टमेन्टलाई हुन्छ। यो व्यवस्था पनि कार्गोको अनुमति दिने व्यवस्था पनि भन्सार ऐनमा व्यवस्था हुनुपर्छ भन्ने कुरा भयो। अर्को चाहिँ नि बन्डेड वेयरहाउसको कुरा अघि पनि साथीले भन्नुभयो। अब यहाँ बन्डेड वेयरहाउसको व्यवस्था चाहिँ भन्सार नियमावलीमा भएको व्यवस्था हो। तर बन्डेड वेयरहाउस कस्तो हो भन्दाखेरि चाहिँ गोजीको पाराको भयो त्यो चाहिँ त्यसलाई दिने खालको दिनेलाई चाहिँ सर्भिस म्यानुअल के हो त भने त्यो छैन। अब कोही साधारण व्यापारी आएर चाहिँ चाहियो भनेदेखि उसले चाहिँ त्यो बन्डेड वेयरहाउस पाउँदैन, ऊ काम गर्न सक्छ, उसको क्षमता छ, तर उसले बन्डेड वेयरहाउस पाउँदैन। अब कोही व्यापारी चाहिँ अलिक पहुँचवाला छ, उसको पोलिटिकल चाहिँ एप्रोच सबै पुग्छ भनेदेखि चाहिँ उसले बन्डेड वेयरहाउस पाउँछ र उसले पाइरहेको छ, सुविधा पनि पाइरहेको छ। त्यसो भने यो बन्डेड वेयरहाउसको चाहिँ नि स्पष्ट मापदण्ड गरेर चाहिँ कस्ता मान्छेहरूलाई दिन सकिने र यो के कुन प्रयोजनको लागि दिन सकिने भन्ने व्यवस्था चाहिँ नि यसमा हुनु पर्यो। अब बन्डेड वेयरहाउस भनेको चाहिँ खास गरी चाहिँ नि यो ट्रान्जिट कार्गोसँग सम्बन्धित रहन्छ, किनभनेदेखि त्यसमा चाहिँ भन्सार आकर्षित हुँदैन, यसमा भन्सार आकर्षित हुँदैन। यसमा यो बन्डेड वेयरहाउसभित्र बसेको सामानमा जबसम्म सामान उपभोग हुन्न भने तबसम्म भन्सार लाग्दैन भन्छ। त्यो खालको फेसिलिटीको लागि चाहिँ बन्डेड वेयरहाउसमा स्पष्ट को विषयमा चाहिँ स्पष्ट सर्भिस म्यानुअल होस् भन्ने अर्को सुझाव रह्यो। अब इम्पोर्ट अनि रिएक्सपोर्टको कुरा, नेपालमा सामान इम्पोर्ट हुन्छ अनि त्यो सामान चाहिँ बन्डेड वेयरहाउसमा रहन्छ, अनि त्यो सामान चाहिँ फेरि चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ अर्को डेस्टिनेसनमा जान्छ। अब यसमा चाहिँ के समस्या छ भन्दाखेरि चाहिँ हामी कहाँ युज गर्ने लोकल ट्रान्सपोर्टको समस्या छ यहाँ। अब यसले भन्सार ऐनले भन्छ सिलबन्दी गर्नुपर्छ भन्छ होइन, त्यसको समयको अभावले कुरा आउँछ। भन्सार ऐनले सिल गर्नुपर्छ भन्छ, भन्सार पोर्टदेखि बन्डेड वेयरहाउसमा जाँदाखेरि चाहिँ सिल गर्नुपर्छ सामान भनेर भन्छ। अब सामान सिल गर्ने व्यवस्था कतिखेर भने सामान रातको 12 बजी आउँछ भनेदेखि त्यो सामान चाहिँ नि अब भोलिको चाहिँ रातको 12 बजी उठ्छ, त्यो हामीसँग स्पष्ट के अरे पूर्वाधार छ कि छैन, त्यो अनुसारको मेन पावर छ कि छैन, त्यो व्यवस्थापन चाहिँ भन्सार ऐनले ठ्याक ठ्याक तोकेको हिसाबले चाहिँ गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एक्सपोर्ट पछाडिको इम्पोर्ट पछाडिको रिएक्सपोर्ट गर्नलाई चाहिँ सहजता मिल्ने कुरा हुन्छ। र अरू कुरा यो एक्सपोर्ट फेसिलिटेसनको कुरा हामीले बारम्बार उठाइरहेको कुराहरू हो, त्यो चाहिँ भन्सार ऐनमा पनि लेखेको छ, एक्सपोर्टमा चाहिँ शून्य कस्टम भनेर चाहिँ भनेको छ। यहाँ समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ भन्सारको अधिकारीहरूलाई अलिकति बढी के अधिकार दियो बढी भन्दाखेरि चाहिँ स्वविवेक प्रयोग गर्ने बढी अधिकार दियो, किनभने कानुनमा स्पष्ट व्यवस्था नभए स्वविवेक प्रयोग गर्नुपर्ने भयो उसले। कुन कुन किसिमको सामानहरू चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ कर नलाग्ने र कुन कुन किसिमको सामानहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ ऐनमै स्पष्ट कुरा भएन, त्यसले गर्दाखेरि एक्सपोर्ट फेसिलिटेसन भएन। खालि भन्सार चाहिँ नलाग्ने, सर्भिस सेवा शुल्क बाबतको पैसा मात्रै लाग्ने भन्ने जुन व्यवस्था छ त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ मिलेन। त्यसले गर्दाखेरि चाहिँ यो एक्सपोर्ट फेसिलिटेसनमा चाहिँ शून्य भन्सार र चाहिँ नि ऐनमा स्पष्ट व्यवस्था लेखेर चाहिँ अथवा सर्भिस म्यानुअल भने यो यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ एउटा व्यवस्थापन हुँदाखेरि चाहिँ राम्रो हुन्छ। र अर्को कुरा चाहिँ यी अस्थायी पैठारीवाला छन् बढी, भारतदेखि आउने गाडीहरूको कुरा अब यसमा बढी हुन्छ। अब अहिले चाइनिज गाडीहरू पनि नेपालमा निकै गुडेको देखिन्छ। अस्थायी पैठारीको महसुल एकदम कम छ हामी कहाँ। दिनमा 565 रुपियाँ तिरेर चाहिँ नेपालमा चाहिँ भारतको चाहिँ गाडी कुदाउन पाइन्छ। त्यसले गर्दा के समस्या भयो भन्दाखेरि चाहिँ अब नेपाली व्यवसायहरूलाई मर्कामा पऱ्यो होइन। अब 565 तिरो इन्डियाको के अरे 16 फुटे ट्रकले चाहिँ नेपालमा चाहिँ काठमाडौँ उहाँ वीरगन्जदेखि काठमाडौँसम्मको रोड भत्काउँदै भत्काउँदै हिँड्छ। अनि हाम्रो व्यवसाय चाहिँ त्यहाँ बसेर चाहिँ ट्रक थापेर बसिरहेको हुन्छ वीरगन्ज भन्सारमा अथवा कुनै पनि पोर्टमा भन्सार बसिरहेको हुन्छ, उसले काम पनि पाउँदैन। त्यही 565 भएर उसले चाहिँ यहाँ नेपालमा आएर सामान पनि डेलिभरी गरेर फेरि अर्को सामान पनि लिएर जान्छ। त्यसो भन्दाखेरि त्यो अस्थायी पैठारीको दर चाहिँ अलिकति बढाउनुपर्छ र यसलाई चाहिँ व्यावसायिक र चाहिँ पर्सनल पर्यटकको हिसाबले चाहिँ यसलाई चाहिँ छुट्टा छुट्टै हिसाबले पनि यसलाई चाहिँ परिभाषित पनि गर्नुपर्छ। जस्तो कसैले प्राइभेट रूपमा चाहिँ तीर्थयात्राको रूपमा आउँछ भनेदेखि त्यसलाई गर्ने फरक हुनुपर्ने भयो। व्यावसायिक रूपमा आउने ट्रकहरूलाई गर्ने अस्थायी पैठारीलाई चाहिँ फरक हिसाबले चाहिँ कानुनले चाहिँ परिभाषित गर्यो भनेदेखि चाहिँ हाम्रा व्यवसायीहरूले अलिकति सुविधा पाउँछन् होला भन्ने यी तिन चारवटा कुराहरू मैले आफ्नो तर्फबाट राखेँ। हस्, धन्यवाद।